नमस्कार, हामी हौँ सम्भव नेपाल। हाम्रो सानो प्रयास भनेको आर्थिक रूपमा कमजोर तथा आवश्यकमा रहेका बालबालिकाको शिक्षामा साथ दिनु हो। हामीले विगतका लामो समयदेखि कुनै प्रचार प्रसारभन्दा पनि सेवालाई प्राथमिकता दिँदै गोप्य रूपमा शैक्षिक सामग्री वितरण, विद्यालय शुल्क सहयोग तथा अन्य शैक्षिक सहयोगका कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। हामी विश्वास गर्छौँ, शिक्षा नै उज्यालो भविष्यको सबैभन्दा बलियो आधार हो। आज पनि त्यही अभियानलाई निरन्तरता दिँदै हामी तारकेश्वर नगरपालिकाको जितपुर फेदी स्थित श्री खडवालकोट आधारभूत विद्यालयमा पुगेका छौँ। हाम्रो उद्देश्य केवल सामग्री वितरण गर्नु मात्र होइन, बालबालिकाको अनुहारमा मुस्कान ल्याउनु र उनीहरूलाई अझ राम्रोसँग अध्ययन गर्न प्रेरित गर्नु हो।
लगेर बुझाउने आए।
अनि भोलि पढ्न आउने नआउने?
पढ्न आउनुपर्छ हस्। ल, यो यसलाई यसरी बन्द गरेर तिमीले ब्याग बोक्ने, यो ब्याग तिम्रो है। म्याडमहरूले अहिले यहाँ रेसमा भनेर लेखिदिनुहुन्छ ब्यागमा।
खै यता आऊ त अब।
यो बनाइदिनु। ल रेसमा तिमी जाऊ त, म्याडम मिठा जाऊ त। ल
यता नामै नलेखेको।
तिम्रो नाम के? हेमा कार्की। ल, हेमाले नि बोक्ने आए, अरूलाई नदिने आए, कस्तो ज्ञानी है। ल सुमित्रा म्याडम लेख्न जाने होइन, म्याडम लेख्न है त। तिम्रो नाम के हो रे? खोइ त जुत्ता। जुत्ता कहाँ छ? हामीले पोलिसक्यो होला नि त खुट्टा। यहाँहरूलाई पसिना आइसकेको छ।
मनी ललिता आऊ।
घरमा गएर के भन्थ्यो? सरहरूले आएर हामीलाई ब्याग कापी कलम दिए भनेर भन्थ्यो। ल उता म्याडम जाऊ त। सानो भाइ के नाम हो? रुपेश भुजेल हो। के फोन? हेलो, म त फेरि स्कुल ब्याग 15 मिनट आएको।
ब्याग आफैसँग राख्नुहोस् ल, अहिले नाम लेख्नुपर्छ।
ल
कपी छ, पेन्सिल छ है।
के नाम हो छोरीको? हो कस्तो ज्ञानी है।
घर चाहिँ कहाँ हो रे नानीको?
कहाँ तिम्रो घर? ल्याउको घर यहाँबाट हो। नजिक
खै हाँसेको खै त?
अब राम्रोसँग पढ्ने हस्। ल ऊ त्यो म्याडमलाई गएर ब्याग बनाइदिनु।
ल कपी छ, पेन्सिल छ है।
आउनु न,
नाम के हो अरे? ल राम्रोसँग पढ्ने है त। ल सर, ल हजुरहरूले बाँड्दा भइहाल्यो अब।
दिपक म्याम
ल
यो म्याडमलाई चिनेछ? म्यामलाई चिनेछ?
ल यता
को हो भनिदेऊ त, म्यामको नाम भनिदेऊ। दिदी हो, म्याम भनिदेऊ।
ल के हो तिम्रो नाम? ल तिम्रो ह्यान्डसेक गर्ने ल आज। यता ल्याउ त हात। Thank you Anushka. म तिमी कस्तो पढ्छौ हेर्न आउँछु है।
ल यहाँ ब्यागको नाम पनि लेख है त।
तिम्रो के नाम हो?
दिपक सर।
अघि पनि खिच्या। विद्यालयका विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्री हस्तान्तरण गर्ने क्रममा उनीहरूको उत्साह, खुसी र आत्मीयताले हामीलाई अझै धेरै ऊर्जा दियो। यस्ता साना सहयोगहरूले कसैको भविष्य निर्माणमा ठूला योगदान पुर्याउन सक्छन् भन्ने विश्वास हाम्रो छ।
नमस्ते, म परशुराम अर्याल, तारकेश्वर 3 को वडा अध्यक्ष। आज म विशेष गरी यो सम्भव नेपाललाई विशेष आभार र धन्यवाद दिन चाहन्छु। सम्भव नेपालको अध्यक्षज्यूप्रति म धेरै आभारी छु। हाम्रो तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 मा रहेको खडवालकोट आधारभूत विद्यालयमा रहेका साना साना भाइ बहिनीहरूलाई कापी कलम लगायत झोला वितरण कार्यक्रम भइरहेको छ। मुलुकभरिका धेरै ठाउँबाट यो विद्यालयमा विद्यार्थीहरू पढ्ने गर्नुभएको छ। विशेष गरी गरिब तथा विपन्न परिवारको विद्यार्थी भाइ बहिनीहरूलाई सम्भव नेपालले, पोसिबल नेपाल र चाहिँ सबैको लागि शिक्षा कार्यक्रम अन्तर्गत यस किसिमको यो जुन स्टेसनरी उपलब्ध गराउनु भएको छ, यो साँच्चीकै प्रशंसनीय कार्य हो र यो एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कार्य पनि हो। म पुनः एकपटक सम्भव नेपाल र सम्भव नेपालको अध्यक्षज्यू र सिङ्गो सम्भव नेपालको टिमप्रति धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरूले यस्तै किसिमका विद्यालयहरूमा निरन्तर रूपमा सहयोगको र गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु र यहाँहरूको संस्थाको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। धन्यवाद।
सम्भव नेपाललाई एकदमै धेरै धेरै धन्यवाद छ। म ध्रुव नेउपाने, शिक्षा अधिकृत, तारकेश्वर नगरपालिका। हामी सबैको साझा लक्ष्य भनेको शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने भन्ने नै हो। नेपाल सरकारको पनि त्यही नै हो लक्ष्य, प्रदेशको पनि त्यही हो, स्थानीय तहको पनि त्यही हो, समग्रमा विद्यालयको पनि त्यही हो। हामी सबैको एउटै लक्ष्य छ, शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने। र यही शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि शैक्षिक सामग्रीहरूले पनि ठुलो भूमिका खेल्ने हुन्छ। यो मामलामा चाहिँ सम्भव नेपालले यो खडुवालकोट आबीमा आएर सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ ब्याग अनि कपी पेन्सिल वितरण गर्ने काम जुन गर्नुभएको छ, हामी नगरपालिकाले गर्ने काम उहाँहरूले चाहिँ सहयोग गरिदिनु भएको छ। जस कारण नगरपालिकाको तर्फबाट अनि शिक्षा शाखाको तर्फबाट म सम्भव नेपालको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अवश्य पनि जुन उहाँहरूले ब्याग वितरण गर्नुभएको छ, यो कपी चाहिँ वितरण गर्नुभएको छ, पेन्सिल वितरण गर्नुभएको छ, यो भनेको चाहिँ एउटा सिम्बोलिक रूपमा मात्रै गर्नुभएको हो, तर यसको चाहिँ सही सदुपयोग हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र यस्तै सहयोगी हातहरू आगामी दिनमा पनि हामीसँग जोडिनुहुनेछ र शैक्षिक गुणस्तर बढाउने हाम्रो अभियानमा साथ सहयोग दिनुहुनेछ भन्ने विश्वास लिएको छु। सबै टिमलाई, विशेष गरी सम्भव नेपाललाई धेरै धेरै धन्यवाद।
नमस्कार, सम्भव नेपालले हामीलाई पठन पाठनको सामग्री दिएकोमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
नमस्कार, म यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 जितपुर फेदी खडलकोट आधारभूत विद्यालयको प्रधानाध्यापक। आज एउटा विशेष कार्यक्रम लिएर आउनुभएको सम्भव नेपाल र यो खडलकोट आधारभूत विद्यालयमा रहे अध्ययनरत छात्र छात्राहरूको लागि शैक्षिक सामग्री वितरणको कार्यक्रम थियो र उहाँहरूलाई यो कार्यक्रम नेपालको सम्पूर्ण जिल्लाहरू मध्येको विकट जिल्लाहरूबाट यो विद्यालयमा बालबालिकाहरू अध्ययनरत छन्। जस्तो वीरगञ्ज, अनि त्यसपछि मुगु, त्यसपछि रोल्पा, अनि त्यसपछि नुवाकोट र काठमाडौँको एउटा तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 मा रहेको विद्यालय हुँदाहुँदै पनि यस्तो बाहिरका विद्यार्थीहरू पनि यहाँ आएर अध्ययन गर्ने अध्ययनका लागि सिलसिलामा अस्थायी बसोबास गरेर जुन यहाँ चाहिँ अभिभावकहरूले यहाँ पढाउन ल्याउनु भएको छ, उहाँहरूको आर्थिक अवस्था अस्थायी रूपले बसोबास गर्दाखेरि शिक्षा मा चाहिँ गरिबहरूको लागि अध्ययन गराउन, आफ्नो बालबच्चाहरूलाई चाहिँ पढाउनको लागि जुन किसिमको चाहिँ अलिकति महँगो काठमाडौँको जुन ठाउँमा आएर आफू बसोबास गरेर महँगो शिक्षा महँगो चाहिँ उसमा बसेर चाहिँ बाँच्नु पर्दाखेरि पनि उहाँहरूले आएर बालबच्चाहरूलाई पढाउनु पर्दाखेरि उहाँहरूको जुन बालबालिकाहरूका लागि शैक्षिक सामग्रीहरूको अभाव, शैक्षिक सामग्रीहरू चाहिँ आज सम्भव नेपालले पुरा गरिदिएको छ। त्यसको लागि सम्भव नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस विद्यालयमा लगभग गरिबीको रेखाभन्दा मुन्तिर रहेकै चाहिँ बालबालिकाहरू अध्ययन गर्छन् भन्ने मलाई लागेको छ। र यो जुन अहिलेको यो सहयोगले ती बालबालिकाहरूका लागि अध्यापन र अध्ययन गर्ने सिलसिलामा धेरै नै सहयोग मिल्छ भन्ने पनि आशा लिएको छु। हस्, धन्यवाद।
उहाँहरूको आत्मीय शब्द र मायाले हामीलाई अझ जिम्मेवार बनाएको छ। हामीलाई थाहा छ, सहयोग देखाउनका लागि होइन, परिवर्तन ल्याउनका लागि गरिन्छ। तर यस्ता सकारात्मक कामहरू साझा गर्दा अरूलाई पनि सहयोग गर्न प्रेरणा मिल्छ।
हामी सम्भव छौँ। कति गरिब दुखी विद्यार्थीहरू पढ्न आउँछन् नि, हामीले कतिहरू सपोर्ट गरेर हुन्छौँ नि। हो, त्यही भएर सम्भव नेपाल हामीले पनि विभिन्न क्रियाकलाप गरिरहेको छौँ, जहाँ कति विद्यार्थीहरूको लागि खानपिनकोदेखि लिएर होस्टेलको देखि लिएर कापी कलम ब्यागकोदेखि लिएर कति पेन्सिलहरूको लिएर कति कुराहरू गरिरहेको छौँ। त्यही भएर सम्भव नेपाल है, यसमा तपाईँले पनि सहयोग गरिदिनु होला। हाम्रो मात्रै होइन, तपाईँहरूको पनि सहयोगको अमूल्य योगदान रहनेछ। हस्, धन्यवाद।
हरेक कापी, हरेक कलम र हरेक पुस्तकसँग एउटा सपना जोडिएको हुन्छ। त्यो सपना पुरा गर्न हामीले सकेसम्म साथ दिने प्रतिबद्धता गरेका छौँ। हामी चाहन्छौँ आर्थिक अभावका कारण कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित नहोस्। सम्भव नेपालप्रति विश्वास गर्ने विद्यालय परिवार, शिक्षक, अभिभावक तथा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिने सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक धन्यवाद। तपाईँहरूको साथ, विश्वास र सहयोगले अझ धेरै बालबालिकाको जीवनमा आशाको उज्यालो फैलाउने हामीलाई प्रेरणा मिलिरहेको छ। यदि तपाईँ पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने सम्भव नेपालको यात्रामा जोडिनुहोस्। एउटा सानो सहयोगले कसैको भविष्य बदलिन सक्छ। धन्यवाद।